नमस्ते सम्पूर्ण देश विदेश स्वदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। म यो मूलघर अफिसियल च्यानल बन्दीपुर 5 थामडाँडाबाट अध्यक्ष बलबहादुर गुरुङ बोल्दैछु। कतै बोलीमा मिस्टेक भयो भने सरी, क्षमा गरेर माफ दिनु होला। त्यति बोल्नु आउँदैन, गुरुङको छोरा हो। यो चाहिँ नि हिजो हाम्रो बाउ यवाती बाउ भन्ने हाम्रो चाहिँ नि माथि खोला सथरबाट तँबु गाउँ झरेर तँबु गाउँबाट 60 जना फ्यामिली लिएर चितवन आउने क्रममा मर्स्याङ्दीको शिरमा त्यहाँका दाजुभाइहरूले, गाउँका दाजुभाइहरूले ल अब त मरे नि हामीले, तिमी मरे नि हामीले जुठो बार्दैन, म मरे नि हामी मरे नि तिमीले जुठो नबार भनेर मर्स्याङ्दीको शिरमा कपाल खुर्काएर आयो। आएर 60 जना फ्यामिली लिएर मधेस पस्यो। मधेस पसेपछि तपाईँको ठोरीमा त्यतिखेर नुन बोक्नु जाने चलन थियो। ठोरीमा चिनजान भयो, त्यहाँ बस्यो। त्यहाँ बस्दाखेरि त्यतिखेर औलोको जमाना थियो। औलोले हाम्रो बाउको 59 जना फ्यामिली सबै बिते। बितेपछि केही वर्षपछि हाम्रो बाउ चाहिँ नि फर्केर आउने क्रममा गाईघाटमा डुङ्गा तर्दाखेरि डुङ्गा तार नतारिदिएर घाटवालेले डुङ्गा नतारिदिएर झाँक्री पातमा तरेर आए। आएर अनि माथि सिङजाङ डाँडा भन्ने छ, त्यहाँ सिङजाङ डाँडामा चौतारामा बसिराख्दाखेरि डुङ्गावालाको डुङ्गा नचलेपछि आएर बाउलाई खुट्टा ढोकेर त्यतिखेर दुई पाथी पैसा दिँदाखेरि बाउले पैसा लिएन रे। त्यतिखेर सिक्का पैसा के भन्छ, मोर मना भन्छ, त्यो चल्थ्यो। अनि त्यो दिँदाखेरि हाम्रो बाउले लिएन रे। अनि जा मैले के नि गरेको छैन, तिमीहरू डुङ्गा चलिराख भन्दाखेरि आफै चलेको डुङ्गा चाहिँ नि बिचमै ठप्पै बनाइदिएछ हाम्रो बाउले पानी मारिदिएर। अनि त्यहाँबाट अनि आएर ग्याजाटारमा छ, बन्दीपुर गाउँपालिका 6 मा हाम्रो पर्छ ग्याजाटार भन्ने। त्यहाँ चाहिँ नि झ्यालबास भन्ने ठाउँमा आएर हाम्रो बाउ एक रात बसेर त्यहाँ कुल छोडेर बास बसे। घ्याप्रेहरू बास बस्दाखेरि कुल छोड्नु पर्ने रहेछ। अनि त्यहाँ बस्दाखेरि अनि त्यो ठाउँ एक रात बस्यो, त्यो ठाउँको नाम नै झ्यालबास भन्छ। अझै नि त्यहाँको मान्छेहरू आएर बुझ्नु सक्छ तपाईँहरू। अनि त्यसपछि आएर बन्दीपुरमा आएर बिन्दुवासिनी थानमा बसिराख्दाखेरि तपाईँ घ्याप्रे हो भनेर सोद्धाखेरि यही डाँडाको मरौली ख्याको बाउको छोरा नातिहरूले सोद्धाखेरि हो म घ्याप्रे हो, जजमानले मान्यो भनेर ल हुन्छ भनेर अनि गाउँमा सल्लाह गरेर आउँछु भनेर आएछ। ठुलो जमात रहेछ त्यतिखेर उनीहरूको उहाँहरूको आर्गुम गर्नुपर्ने। अनि ल आएर ल हुन्छ भनेर आएर हाम्रो बाउले यहाँ बसेर आर्गुम गर्यो। हाम्रो आर्गुम चाहिँ नि हाम्रो घ्याप्रे बेद नै, हाम्रो बेद चाहिँ नि काटमार गर्ने हो। हिजोको सत्यमा जस्तो थियो त्यस्तै गर्छन् हामीले अझै पनि। अब बेदमै काट्ने छ भने अब नकाटिकन आर्गुम गर्न मिल्दैन, किनभने हामी नै ऊ हुन्छ, हानि हुन्छ। त्यही भएर हामी बेद चाहिँ नै ऊ पढ्छु, हामीले काटमारको पढ्छु, त्यही भएर हामीले बेद काटमार हुन्छ। अनि त्यसपछि आएर हाम्रो बाउले यहाँ आर्गुम गरे 3 दिनसम्म। 3 दिन आर्गुम गरेपछि ल यो बुढोको छोरा छोरी हुन्छ कि हुन्न त, अब यसलाई छोरी दिनु पर्यो भनेर मरेली ख्या बाउले छोरी दिनलाई तयार भयो। अनि त्यसपछि चेक गर्न पर्यो, त्यतिखेर त सत्य जमाना थियो, यसको बच्चा हुन्छ भने यो कल्यासोमा एक मुरी भुस राखेर एक मुरी भुसमा माथिबाट मुद्नु लगायो। मुद्दाखेरि तल भिजेर तल माटोधरि भिजेछ। भिज्दाखेरि अनि छोरी दिने भयो। छोरीले जेठीलाई जाऊ भन्यो मानेन, माइलीलाई जाऊ भन्यो मानेन, साइलीलाई जाऊ भन्यो मानेन, काइलीलाई जाऊ भन्यो मानेन, कान्छीलाई जाऊ भन्यो मानेन। कोही नमानेपछि कान्छी छोरी जाने भयो। त्यो नि कसरी जाने भयो भन्नुहुन्छ भने बाउले चाहिँ नि सियो मन्त्राएर भित्र फालिदियो। भित्र फालिदिएपछि अनि हाम्रो बाउले ल पालै पालो दिनकै पालै पालो बिहान उठेर बढाल्नु लगाऊ भनेछ। अनि बढाल्नु लाउँदाखेरि जेठी, माइली, साइली, कान्छी, काइली, कान्छी सबैले बढाल्दाखेरि लास्टमा कान्छीले भेट्यो। अनि कान्छीले सोधेछ मरौली बाउले, तिमी बिहा गर्छौ त भन्दा हुन्छ, तपाईँहरूले दिन्छु भने म जान्छु भनेछ। अनि त्यसपछि हाम्रो यवाती बाउसँग बिहा भयो। बिहा भएपछि हाम्रो बाउले अनि ल 6 महिनापछि तिम्रो छोरा, तिम्रो पेटमा छोरा छ, तिमीले छोरा पाउँछ बुढी, म अब मर्छु, मैले चामल मन्त्राएर छोडिदिन्छु, यो चामल लिएर च्यानमा आऊ राति 12 बजे, अनि हान म निस्किन्छु भनेछ। अनि निस्केछ, हानेछ, निस्केछ। अनि ल बाउले वेद पढाएछ आमालाई। आमालाई वेद पढाएपछि अनि बिहान 4 बजेपछि बुढी हानिदेऊ भनेछ। अनि फेरि चामल हानिदिएछ, तल भित्र गएछ ऊ। ल 3 दिनपछि पास भएर हाम्रो बाउ छोरा भयो, आश्रा छोरा भन्ने। अनि त्यसपछि गएर यसमा अलिकति भिडियो लामो हुन्छ, सुन्दै जानु होला दाजुभाइ दिदीबहिनीहरू। अनि त्यसपछि छोरा जन्म्यो। छोरा जन्मेपछि अब यहाँ घर बनाएर राखिदियो। हाम्रो बाउलाई त घ्याप्रे छैन, घर बनाएर राखिदियो। यही ठाउँमा घर बनाएर राखिदिएपछि अनि हाम्रो बाउ अनि छोराले 5 वर्षको उमेरमा हाम्रो आश्रा बाउ भन्नेले यहाँ आर्गुम गर्दैन थियो अरे सेरोफेरो। अनि त्यसपछि बाउको 3टा छोराहरू भयो। 3टा छोराहरूमा कोही यता झारगाउँ बसेछु, यसको कहानी नि म भन्दैछु। अनि त्यसपछि यहाँ चाहिँ नि हामी 5 पुस्तासम्म बस्यौँ। 5 पुस्तासम्म बसेर हाम्रो बाउहरू चाहिँ नि यहाँ 5 पुस्तासम्म बसेर अनि झारगाउँ जानु झऱ्यो। झर्दाखेरि हाम्रो बाउहरूले यहाँबाट उहाँ तलसम्म गिन्चोरसम्म भनगिरीभन्दा मुनिसम्म 7 हाल गोरु चलाउँथ्यो अरे हाम्रो महावीर बाउले। अनि महावीर बाउको पालामा चाहिँ नि यहाँ यो ठाउँमा अलिकति दुर्गम भएको कारणले गर्दाखेरि अनि यहाँ चाहिँ नि यहाँ मुनि चाहिँ नि हाम्रो पानी कुवा छ, तामाको थैलोले ताउलोले छोपेर राखेको कुवा छ हाम्रो यहाँ। त्यो पानी चाहिँ नि तपाईँको लुम्टे हारडाँडाको खोलामा निस्किया। अझ नि यो कुराहरू बुझ्नुहुन्छ भने त्यहाँ गएर बुझ्नु सकिन्छ। त्यहाँ पहेँलो पानी निस्किन्छ, तामा पानी। अनि त्यसपछि अहिले चाहिँ नि हामी चाहिँ नि पूर्व पश्चिम उत्तर दक्षिण धेरै बाखा, कुनै सन्तान झारगाउँ बस्यो, कुनै भनगिरी गयो, कुनै घलडाँडा गयो, कुनै केउरनी गयो, कुनै जालभान्ज्याङ पुर्लुङ, हाम्रो दाजुभाइहरू यसरी फैलिया। अहिले हामी यहाँ अहिले चाहिँ नि त्यही हाम्रो बाउबाजेको सम्झनामा यसो घर बनाएको हामीले यहाँ। तपाईँहरू चाहिँ नि आइदिनु, सुझाव सल्लाह दिनु। काहीँ बोल्दाखेरि भन्दै जाँदाखेरि मिस्टेक भयो होला, त्यसमा क्षमा गरिदिनु भन्दा हाम्रो मूल घरलाई भ्रमण गरिदिनु होला। बनाउँदैछु संरचनाहरू, अझ नि साथ सपोर्ट दिनु। तपाईँहरूको साथ सपोर्ट काहीँ ऊ हुँदैन, मिस्टेक हुँदैन, जस्तोको तस्तै तपाईँहरूलाई ऊ गर्नेछु। हाम्रो तपाईँहरू ढुक्क हुनु। अलिकति समय व्यस्तले गर्दाखेरि ढिलो भयो काम गर्दै जाँदाखेरि। यो अब 12-13 पुस्ता अगाडिको कुरो हो, एउटा घर बनाउने कुरो होइन, धेरै कुरो सोचेर गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ फुलहरू नि छ थुप्रै। त्यही भएर मेरो त्यही भन्दै तपाईँहरूलाई मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। कतै बोल्दाखेरि गल्ती भयो होला, क्षमा दिनु। तपाईँहरूलाई नि बाउबाजेको धेरै आशीर्वाद लागोस्, पिता माता पिताहरूको कुलकुल्यानको भन्दै हामीले यहाँ धेरै चिज बनाएको छौँ। यी बाउ र आमा बनाएर राखेको छौँ हामीले। 100 वर्ष पुगेको बाउ आमा हाम्रो कुलकुल्यान हो। तपाईँहरू सबैलाई जय जय होस् भन्दै अब म चाहिँ नि यहाँ अब आज पूजा गर्न पर्यो, यसो बत्तीहरू जलाउनु पर्यो। अब फेरि हाम्रो काम गर्ने कार्यक्रम छ। हस् त, धन्यवाद। कतै शब्दमा मिस्टेक भयो भने क्षमा गर्नुहोला।